हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ आज बजार जाँदैछु। आज चाहिँ हिँड्दै जाने भनेर यहाँ घरबाट निस्किएर अलिक मासतिर छु। एकदम चिसो भइरहेछ आज, दिनहरू ढुमिरहेछ। एक्लै अल्छी लागेर जाँदै गरेको के माथि ब्याङ्कसम्म एकछिन काम छ। बुइनी थियो, बुइनी पनि माइततिर गइरहेछ, त्यो भएर एक्लै आज चाहिँ जाँदैछु। यो भनेको सबै मभिर पर्छ है, मभिर एरिया। यो ठाउँहरूलाई सबै त मभिरको यता अथवा बानिया धारा भन्यो भने पनि सबैले चिन्छ। सबैले अस्ति धान सान काटिसकेर हेर्नु न, सबैजनाले तोरी छरेर यति राम्रो जग्गा छ यो साथी, यति धेरै मलाई त मनपर्छ नि, साह्रै राम्रो छ क्या यो। अनि यहाँ एउटा घर छ, यहाँ कति राम्रो छ हेर्नु त। यहाँदेखि बिहान उठेर उतापट्टिबाट हेऱ्यो भने कति राम्रो देखिन्छ के। यहाँ धान खेतीहरू हुँदाखेरि पनि साह्रै राम्रो हुन्छ कि, हरियाली हुन्छ। धान निकालिसकेपछि अहिले फेरि यसरी तोरीहरू छर्नु भएको छ, लाउनु भएको रहेछ, आलुहरू रोप्नु भएको रहेछ, अनि जई घाँसहरू के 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 भन्नेहरू लाउनु भएको रहेछ के। राम्रै छ। यस्तो राम्रो छ हेर्नु न साथी हो, यति राम्रो छ नि यो जग्गा, मलाई यति धेरै मनपर्छ। धान पनि कति धेरै फल्छ, आलु पनि त्यस्तै होइन, झन् मकैबारी हुँदा त आम्मामा यति रमाइलो छ यो जग्गा, यति राम्रो छ। म चाहिँ है यहाँबाट उँभो सर्टकट जान्छु। खासमा त यो रोडै रोड जाँदा नि हुन्थ्यो, तर म चाहिँ सर्टकट जाँदैछु। आज अलिक ढिलो ढिलो पनि भइसक्यो। यस्तै छ है। बानिया धारा भनेको चाहिँ उ त्यो हो कि, यहाँ चाहिँ 24 घन्टा पानी हुन्छ हिउँदमा बर्खामा। अनि यति सफा पानी छ अरे नि यो, धेरै सफा पानी छ अरे। त्यही भएर सबैजना खानेपानी लिन चाहिँ त्यो अघि मैले देखाएको धारामै आउनुहुन्छ कि मान्छेहरू, नुहाउन लुगा धुन आउनुहुँदो रहेछ यहाँनिर। यो पानी कहिले पनि मर्दैन के, यति सफा छ नि, धेरै सफा छ कि यो पानी। हेर्नुहोस् है गाइजहरू, यो चाहिँ के हो यस्तो होइन, यसमा चाहिँ पुरा केले गुण लगाइरहेछ। बाटोमा हिँड्दा त के के पो भेटिँदो हुन्छ, किराहरू हुन्छ है, बर्खामा हिँड्दा त सर्पहरू पनि पो भेटिन्छ त। बाटोको हालत यस्तो छ। बाँसघारी हेर्नु न, बाँसघारी चाहिँ।
कसले त्यहाँ पराल राख्ने गोठ पनि बनाउनु भएको रहेछ। यस्तो गलियो नि। देख्न सक्नुहुनेछ त पराल राख्ने ठाउँ। हजुर, बजार हिँडेको भाइ। रेगुलर स्कुल उडा भएछ। होइन। माथिबाट अङ्कलले चाहिँ घाँस झार्दै हुन्छ है साथी हो। हेर्नेलाई चाहिँ डर होइन, घाँस काट्दै हुन्छ। आमा। हुन्छ अङ्कल। अङ्कलले यसो घाँस झारिराख्नु भएको रहेछ र नि यसो। मान्छे पनि देखिएन। गएको होला आन्टी। हेर्नुहोस् है गाउँले जिन्दगी, यस्तो टुप्पा टुप्पामा चढेर अहिले घाँस काट्दै ऊ यहाँ झरिसक्नु भएको रहेछ अङ्कल। हुन्छ, आन्टी तल हुनुहुन्छ। हजुर, देखिरहेको छ अङ्कल तपाईँको पनि। हजुर ल। गाउँघरको जिन्दगी यस्तै छ है, घाँस काट्नु परिगयो। अब आफ्नो बारीमा परेको रुखको घाँसहरू चाहिँ काट्नै पर्यो। तर पनि अङ्कल एकदमै कडा हुनुहुँदो रहेछ कि, बुढो अवस्थामा पनि अब यस्तो अग्लो अग्लो रुखमा चढेर घाँस झार्दै हुन्छ। मुनि आन्टी बटुल्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो वडा भवन। यहाँनिर आज खै केही कार्यक्रमहरू छ अरे, तर म चाहिँ आइनँ। यो हाम्रो वडा भवन। हाम्रो यो सर्टकट हिँड्दै गरेको बाटो उकालोमै पर्छ के साथी हो। वडा भवन चाहिँ नजिकै छ हाम्रो चाहिँ। हिँड्दाखेरि गर्मी हुन्छ होइन, बसिराख्यो भने यति चिसो हुन्छ नि। पुस माघमा धेरै चिसो चाहिँ भन्छ मान्छेले, तर फागुन लागिसक्यो, अहिले पनि चिसो चाहिँ उस्तै छ कि। आज त खै भ्यालेन्टाइन डे कि के पनि भनेको सुनिँदै थिएँ, तर म चाहिँ भ्यालेन्टाइन डे स्यालेन्टाइन डे जिन्दगीमा नि मनाएको छैन कि थाहा पनि छैन। सुने चाहिँ हो, फेसबुकतिर देखिरहेको थिएँ मैले। हेर्नु न अम्लिसो, इलामको कुचो भर्खरै सबै तर उखालिसक्नु तानिसक्नु भएको रहेछ। पारी यो पारी सबै देखिएको नामसालिङहरू हो है। यता माथि माथि चाहिँ पर्छ नयाँ बजारहरू। तर यो हेर्नु न, यो हुस्सुले केही नदेखेर बिजोग चाहिँ हेर्नु त यस्तो चाहिँ छ कि पानी पर्ला जस्तो भइरहेछ, तर पनि हिँड्दा चाहिँ गर्मी के। कोही कोही बेला त्यसरी हिँडेर हिँड्दा पनि, हिँडेर बजार जाँदा नि रमाइलो हुन्छ। तर आज अलिकति बोल्ने साथी नै भएन कि मेरो। अरू बेला बहिनी र म जान्थ्यौँ, तर आज चाहिँ म एक्लै जाँदैछु। बहिनी काठमाडौँ गएका छन्, कहिले आउने हो कुनि। अब अलिक दिन चाहिँ म एक्लै हुने परेको छु। नानीहरू पनि सबै स्कुल गएको छ, त्यही भएर कि भाइलाई नि जाउँ भनेको मान्नु भएन। मेरो पालो एक्लै लागिरहेको छ उकालो। लालुपाते हेर्नु न साथी हो, फुलाइ चाहिँ यस्तो राम्रो जीवनमा देखाएको थिएन मैले नि, यहीँ आएर देखायो लालुपाते फुलहरू। मैले नाम चाहिँ सुने हो है। यहाँबाट चाहिँ यस्तो सिँढी सिँढी जानुपर्ने हुन्छ अलिक माथिसम्म। एभोकाडोको बोट, हेर्नु न यहाँ कति राम्रो बारेर छ कि सागसब्जी रोप्नेहरू। ढुस घाँस के के हो यो, यस्तो ढुस जस्तो पनि छ, छिपेर यस्तो पनि भइरहेछ। ढुस नै होला यो, सानो हेर्दा ढुस जस्तो, यो ठुलो हेर्दा अरू जस्तो। त्यो गलियो कि यो उकालोमा। चरा। अब चाहिँ रोड आइपुगेँ म, तर यहाँदेखि उता भनेको उषा चोक जाने बाटो, उषा चोक भन्छ कि यहाँदेखि उता जाँदा सिमफ्रिङहरू सबै पुगिन्छ। म चाहिँ तर यता जान्छु, यहाँबाट चाहिँ हाइवे नजिकै छ नि त यहीँ। अनि त्यहाँबाट चाहिँ अटो पाएँ भने अटोमा चढ्छु, होइन भने हिँड्दै हिँड्दै जान्छु है साथी। बाँसको झ्याङ कति हो कति। यो भनेको कान्छी सिंहमाइनी मन्दिर अरे भन्दो रहेछ है।
हाइवे आइपुगेँ म चाहिँ। हाइवे आइपुग्यो है। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि कति मिनट लाग्छ होइन? ग्यारेजहरू रहेछ है यहाँ चाहिँ। यो चाहिँ पर्यो। आज इलामको मौसम के भइरहेछ यति घिनलाग्दो? दिनहरू ढुमेर हेर्नु न हौ साथी हो, बिजोक बिजोक छ बिजोक। ओह। ग्यारेजहरू छ है यता, देख्न सक्नुहुन्छ। जाने त। हैट।